समय 3 मिनेट। यसपछि मान्य श्री जन्नतुन निसा धुनिया।
सम्मान्य सभामुख महोदय, केही दिन अगाडि परेको वर्षाको कारण पहाडमा बाढी पहिरो र तराईमा डुबान भएको छ, जसले गर्दा अहिले अकल्पनीय धनजनको क्षति हाम्रो मुलुकले बिहोर्नु परिरहेको अवस्था छ। र हामी यो प्राकृतिक प्रकोपको सामना गर्न सत्तापक्षको प्रतिपक्ष सबै एक ढिक्का भएर यस मात्रै सामना गर्न सकिन्छ भन्ने छलफलहरू पनि यहाँ चलिरहेको छ, तथापि त्यसको निष्कर्ष आउन बाँकी छ। र यसै सन्दर्भमा मैले आफ्नो जिल्लाको विषयमा म 27 गते पनि मैले यो सदनमा यही समय लिएर विशेष समय लिएर बोलेको थिएँ र आज म त्यही समय त्यही ठाउँको बारेमा फेरि बोल्नुपर्ने अवस्थासम्म त्यहाँ धनजनको क्षति भएको छ र त्यहाँनिर चाहिँ सयौँ परिवार मान्छेहरू त्यहाँका जनताहरू विस्थापित छन्। 27 गते 7 बजे गएको पहिरोबाट एउटै परिवारका 3 जना मान्छेहरू हराइरहेका छन् र 3 जना मान्छेहरू हराइरहेका मध्ये एउटालाई त्यहाँको स्थानीय प्रशासन, त्यहाँका जनता, त्यहाँका राजनीतिक दल, त्यहाँका जनप्रतिनिधिको सहयोगमा त्यो लास प्राप्त गर्न सफल भयो, जुन गङ्गा राईको सफल भएको छ र त्रिलोचन विकको सफल भएको छ। र दुईटा लास त्यही छ, देखिएको छ, ढुङ्गाले थिचेको छ। 27 गते 7 बजी बिहानदेखि कुरा हो, आजसम्म त्यो लास निकाल्न सकिएको अवस्था छैन। जो विष्णुभक्त राई र पर्चा राई बाजे र नातिनी हुन्, सम्बन्धले एउटै परिवारका हुन्, उनीहरूको लास अहिलेसम्म निकाल्न सकिएको छैन। र मनराम केरुङ जो त्यो पहिरोमा परेर आज कहाँ पुगेको छ, उसको लास पाएको अवस्था छैन। र यसरी 5 जनाको 5 थर 13 गाविस साबिक हाल फालेलुङमा 5 जनाको ज्यान त्यहाँ गएको छ भने खोलाघारी, बुङसिङ डाँडा, मेममिङ, बिकटे, 13को झिमा र चुकपादेन गरेर 200 भन्दा बढी परिवारहरू अहिले विस्थापित छन् र आफ्नो ठाउँ छोडेर सुरक्षित स्थानमा छन्। र त्यो 10 किलोमिटर बाटो वरपर जमिन धुजा धाजा धाजा गरेर फाटेकोले गर्दा अहिले मानव सम्पर्क छैन, वल्लो वार्ड पल्लो वार्ड बिचमा छिर्नु सक्ने अवस्था छैन। सँगसँगै त्यहाँका जनताहरू मिलेर सञ्चालन गरेको ग्रामीण लघु जलविद्युत त्यो पहिरोले पुरेर तहस नहस अवस्थामा छ। त्यहाँका जनताले अब त्यो बत्ती बाल्न पाउने अवस्था छैन। त्यसकारण सभामुख महोदय, मृतकहरूको छिटोभन्दा छिटो त्यो लासको खोजी गर्ने कुरा र त्यो लासलाई झिक्ने कुरा र उनीहरूको क्षतिपूर्तिको कुरा र त्यहाँका विस्थापित परिवारहरूलाई राहत र उद्धारको कुरा र त्यहाँको जनताहरू मिलेर सञ्चालन गरेको ग्रामीण लघु जलविद्युत जुन पावर हाउस छ, त्यो पावर हाउस अब जनताको एकल पहलबाट र एकल क्षमताबाट बल्ने अवस्था छैन। त्यसको क्षतिपूर्ति नेपाल सरकारबाट प्राप्त होस् र पहिलाको सामान्य अवस्थामा फर्काउनुको निम्ति नेपाल सरकारले यथाशीघ्र पहल, प्रयास र प्रयत्न गरोस्